यिनी नानीको भिडियो अन्तिमसम्म हेर्नुहोला। बालेन शाह प्रधानमन्त्री भएको र बालेन शाहले सिंहदरबार जलाउँछु भनेको र उहाँलाई किन समातिएन भन्ने यहाँको आरोप छ र यो भिडियो सक्दो सेयर गर्नुहोला साथीहरू। एकैछिन उहाँको भनाइ सुनौ।
जुन बालेनले सिंहदरबार जलाउँछु भनेको थियो, आज त्यो प्रधानमन्त्री छ। त्यत्तिकै तपाईँहरूमा दम भएको भए सिंहदरबार जलाउँछु भन्ने व्यक्तिलाई चाहिँ किन नलगा? उसले त अपराधै गर्छु भने। मैले त न देशको संरचना जलाउँछु भनेको छ, न भत्काउँछु भनेको छ, मैले न केही मान्छे मार्याउनु न केही गराउनु। र यो सरकारले हर्क साम्पाङलाई तेरो बुढी मारिदिन्छु, तेरो छोराछोरीलाई मारिदिन्छु, तेरो घरमा आगो लगाउँछ भन्ने मान्छेलाई किन समाते छैन? केवल र केवल मैले आफ्नो वाक स्वतन्त्रता प्रयोग गरेर आफ्नो अभिव्यक्ति दिँदा मलाई समातिन्छ भने त्यसरी सिधै थ्रेट गर्ने मान्छेलाई यो सरकारले किन नसमातेको? 17-17 हजार शहीद भएर यो देशको लागि, यो देशमा गणतन्त्र ल्याउन, यो देशमा बोल्न पाउने अधिकार ल्याउनको लागि लडेको बाबुआमाको छोरी हुँ। तिमीहरू जस्तोसँग म डराउनेवाला छैन। तिमीहरूले मेरो आवाज रोक्नलाई आज जुन हरकत गर्यौ, म लगातार झन् दिनेछु, तिमीहरूलाई लगातार बोल्नेछु, तिमीहरूको आलोचना गर्नेछु, आफ्नो अभिव्यक्ति दिन म छोड्दिनँ। के गर्छौ तिमीहरू? कोही राणा हौ? कुनै वंशी शाहवंशी शासन हौ? होइन। तिमीहरू छोटे राजा बन्ने कोसिस नगर यो देशमा।